नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो समयमा देशमा 62-63को जनआन्दोलनपछि 18 वर्षपछि फेरि नेपालमा राज संस्था ल्याउनुपर्छ, संवैधानिक राज संस्था ल्याएर अभिभावकको रूपमा राजालाई गद्दीमा बसाल्नुपर्छ भनेर राजावादीहरू लामो समयदेखि आन्दोलनमा गए। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा दुखद घटना घट्यो, दुईजनाले ज्यान गुमाए। राज्यले न्यायिक छानबिन समिति आयोग गठन गरेन र नागरिक स्तरमा भने छानबिन समिति बन्यो र प्रतिवेदनले सरकारको दोष भन्ने देखायो। त्यसपछि पनि आन्दोलन रोकिएको छैन भन्ने राजावादीको आन्दोलन अगाडि त बढ्यो, बेला बेलामा सडकमा पनि आएको अवस्था देखियो, तर एकाएक अहिले भने सेलाएको छ र सेलाउनु पछाडिको कारण भने आफआफ्नै दाउपेच हो कि अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 84को चुनावमा पार्टीको सिट थप्ने र आउँदो महाधिवेशनमा फेरि पार्टीको चाहिँ अध्यक्ष पदमा दोहोरिने चाहनाको साथमा राजसस्थाको आन्दोलन लिएर अगाडि बढे भन्ने आरोप छ भने कमल थापालाई राजालाई गाली गरेको साख जोगाउने र त्यो साखलाई फर्काउने चाहना र नवराज सुवेदीलाई आफ्नो जीवनको अन्तिम समयमा चाहिँ राजसंस्था ल्याएर नाम लेखाउने चाहना, त्यसै गरी धवल शमशेर राणालाई राजाको बोही चढेर आउँदो महाधिवेशनमा अध्यक्ष पदमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चकमा दिने यो खालको चाहिँ दाउपेच भन्ने विषय पनि यतातिर आइरहेको छ। यता पछिल्लो समयमा सरकारको गतिविधि हेर्ने हो भने आफ्नालाई जोगाउने, प्रतिपक्षलाई छानी छानी मुद्दा चलाउने विषय पनि अगाडि बढेको छ। वर्तमान समयमा गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा लाखौं रकम असुल गरेको भन्ने विषयमा छानबिन समिति त बनेको छ, त्यसलाई विपक्षी दल राप्रपा रासोपाले विरोध गरेको अवस्था छ। आज हामी पछिल्ला राजनीतिक घटनाक्रममा रहेर राप्रपाका नेता र राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका संयोजक प्रकाशजंग कार्की आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
हस् महेशजी, धन्यवाद।
अब यो राजावादीको आन्दोलन सेलायो कि भन्ने चर्चा एकातिर चलिएको छ, किनभने तपाईँहरू त एउटा सेनाको जागिर लामो समय खाएर अलिकति मनमुटुमा चाहिँ राज संस्थाको मनमुटुमा त बोकेर र देशमा राज संस्था भयो भने चाहिँ यस्तो व्यथिति हुन्थेन कि भनेर लाग्नुभएको व्यक्ति, आन्दोलन सेलाउनु पछाडिको कारण चाहिँ के हो?
महेशजी, आन्दोलन सेलाएको होइन, यसले अलिकति विश्राम भोलि फेरि गरिने, फेरि भन्नुको अर्थ आन्दोलन सुचारू नै छ, चलिरहेको छ यसका विभिन्न तरिकाबाट, र भोलिको दिनमा जुन सशक्त आन्दोलन गरिने योजना छ त्यो योजनाको लागि अहिले यो के हो भने शक्ति सञ्चय प्लस शक्ति एकीकरण बनाउने प्रक्रियाको लागि मात्रै अलिक केही समय यो यसले विश्राम जस्तो हो।
हजुर हजुर
यो आन्दोलन स्थगित भएको छैन, आन्दोलन स्थगित हुँदैन, आन्दोलन फेरि आउँछ, आन्दोलन अहिले चलिरहेको छ। अब आउने आन्दोलन अलिकति सशक्त रूपमा आउँछ, अलिकति समय लिएर अब आउने हो।
हजुर।
अहिले पनि आन्दोलन
तर कार्कीज्यू, आरोप धेरै आयो नि, किनभने आरोप कहाँनिर आयो भने जस्तो राप्रपा अहिले पनि संसदमा छ।
ठाउँ ठाउँमा चलिरहेको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि धेरै पटक गणतन्त्रको राजनीति गरेर विभिन्न पद उहाँ लाभ उच्च पदस्थ पदमा उहाँ बस्नुभयो होइन, खानुभयो त्यो पद चाहिँ।
हो,
अहिले आएर यी पार्टीहरूको चाहिँ आफ्नै दाउपेच भएर राप्रपाको अथवा राजसस्थाको आन्दोलनमा राप्रपा नेपालको चाहिँ भूमिकालाई लिएर विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। किनभने यिनीहरू संसद जान्छन्, यता राजावादीको आन्दोलन बैठक भेला भन्दा यिनीहरूलाई संसद प्यारो हुन्छ। यसरी आन्दोलन कहाँ हुन्छ? अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त बर्खा लागिसक्यो, आन्दोलन सफल छैन पनि भनिसक्नु भएको छ। यिनीहरूलाई चाहिँ राजसंस्थाको बुइ चढेर चाहिँ आफ्नो दाउपेचमा लागेकोले राजसंस्थाको आन्दोलन सेलाएको भनेर पनि चर्चा गर्नेहरू छन्, के भन्नुहुन्छ?
होइन, यस्तो हो, आन्दोलन नै यो अहिलेको व्यवस्था र अवस्था परिवर्तनको मुख्य कडी हो, साधन हो।
हजुर।
त्यस कारणले यो आन्दोलनलाई अरू टेवा दिनको लागि संसदमा पनि हाम्रा आवाजहरू उठ्न जरुरी छन्। हाम्रा आवाजहरूलाई सम्पूर्ण नेपाली स्वदेशमा रहेका, विदेशमा रहेका सबैको कानमा पुर्याउनको लागि, उनीहरूको विचारसँग हाम्रो विचार मिलाउनको लागि संसदमा पनि हाम्रो उपस्थिति हुन जरुरी छ। त्यो हुनाले संसदमा रहेर पनि अहिलेको अवस्था व्यवस्था अहिले नै हेर्नुहोस् न, संसदमा भएका राजावादी पार्टीहरू, हाम्रै राप्रपा सरकारका सम्पूर्ण नराम्रा क्रियाकलापहरू जो जनविरोधी छन्, जो देश विरोधी छन्, उनीहरूले देशको लागि गरेको भने पनि तिनीहरूले देशको हितमा काम गरेका छैनन्। देश विरोधी जनविरोधी सम्पूर्ण क्रियाकलापहरूको भण्डाफोर गरेरै आएको छ, गरेको छ र समय र परिस्थितिले अवस्था अनुसार चल्नुपर्ने हुन्छ। तर यी सबै राजावादी पार्टीहरूले संसद हाम्रो निकासको पूर्ण बाटो होइन, हाम्रो निकासको पूर्ण बाटो आन्दोलन हो। त्यस कारणले हामी आन्दोलनमै जाने हो। त्यो आन्दोलनको लागि बाटो खन्नको लागि, सजिलो बाटो बनाउनको लागि, जनताहरूलाई पनि मोटिभेट गर्नको लागि, जनताहरूलाई पनि त्यहीँ बसेर भए पनि सकिने जति केही आफ्ना क्रियाकलापहरू पुर्याउनको लागि संसदमा गएको हो। तर सबैले रियलाइज गरिसक्नु भएको छ राजावादी पार्टीहरू, जस्तो तपाईँले राप्रपा भन्नुहोस्, राप्रपा नेपाल भन्नुहोस्, जनशक्ति के अरे नेपाल भन्नुहोस्, अरू विभिन्न राजावादी अभियानहरू छन्, धेरै अभियानहरू छन्।
हो, राष्ट्रिय शक्ति नेपाल।
ती सबै अभियानहरू एकै ठाउँमा भएर हामी जाने आन्दोलनमै हो। आन्दोलन नै हाम्रो निराकरणको बाटो हो। अहिलेको परिस्थितिको त सबै थाहा भइसक्यो नि, कारण के हो, कारक को हो र निराकरणको बाटो मेन को के हो भन्ने सबैले यसलाई महसुस गरिसक्नु भएको छ। यो महसुस गरेकोले नै सबैजना हिजो विभिन्न ठाउँमा भएको सबैजना यो एउटै एजेन्डामा भएको सबै नेतादेखि लिएर कार्यकर्तादेखि लिएर सबै हामी नागरिक भनौँ हरू एक ठाउँमा आएर अब आन्दोलनबाट नै यो व्यवस्था बदलेर अवस्था, देशको अवस्था सही ठाउँमा ल्याउने भनेर लागेको हो। त्यो ल्याउनको लागि हाम्रा एजेन्डा छन्, के अरे संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, सङ्घीयताको खारेजी, त्यस पछाडिका पनि अरू हाम्रा मागहरू, एजेन्डाहरू जसले देशको लागि हित गर्छ, जनताको लागि हित गर्छ, हामी सबैको कल्याण गर्छ, रक्षा गर्छ, ती एजेन्डाहरूलाई स्थापित गर्नको लागि हामी आन्दोलनमै जाने हो। आन्दोलनको अहिले पूर्ण तयारी गरिरहेछ। अस्तिको आन्दोलनले पनि केही पाठहरू सिकाएको छ, कतै केही कमी कमजोरीहरू सायद भए होलान्, ती कमी कमजोरीहरूलाई पनि के गर्ने त पुरा गरेर अब सशक्त रूपमा आन्दोलन गर्ने।
हजुर।
आन्दोलन फेरि धेरै टाढा जाँदैन, आन्दोलन समय आएपछि आन्दोलन सुरु गर्ने।
हजुर।
अब सुरु गरिने आन्दोलनले आफ्नो लक्ष्य पुरा गरेरै छाड्छ।
अब तपाईँले कुरा भन्नुभएको छ, मान्छेहरूलाई विश्वास छैन कि कार्कीज्यू, कि किनभने केही समय चाहिँ माहौल तातिरहँदाखेरिमा साँच्चीकै अब राजसस्थाको आन्दोलन चर्किने हो कि, चर्किएको हो कि, अब नेपालमा राजसंस्था स्थापित हुने हो कि भन्ने थियो भने अहिले एकाएक सेलाएर चाहिँ मान्छेहरूमा निराशा छ। वास्तवमा राजावादीहरू पनि आफ्नो दाउपेचमा एकतामा आए भनेर राजावादीहरूले हात त उचाले, तर उनीहरूको मनदेखिको एकता होइन कि त। जस्तो राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, संयुक्त जनआन्दोलन समिति, यी बीचमा जुन एकता भएको छ उनीहरूले एक्लै अर्काको अस्तित्व स्वीकार्ने चाहँदैनन्। कमल थापा राजेन्द्र लिङ्गदेनलाई नमान्ने, राजेन्द्र लिङ्गदेनले चाहिँ राष्ट्र रक्षार्थ एकता अभियानलाई नमान्ने, राष्ट्र रक्षार्थ अभियानले लिङ्गदेनलाई नमान्ने, सबै आफ्नै चाहिँ ठाउँमा चाहिँ म तै ठुलो मै ठुलो भनेर चाहिँ यो आन्दोलन तुर्न लागेको हो कि भन्ने चर्चा पनि छ नि।
होइन,
यसमा कतिको सत्यता छ, आंशिक सत्यता छ कि छैन?
यसमा केही कुरा कमी कमजोरीहरू सबैमा होलान्, सबैमा आफ्ना स्वार्थहरू हुन्छन्, तर यो लक्ष्य प्राप्तिको लागि यी स्वार्थहरू मेटिनुपर्छ। मेटिएका छन्, कहीँ कतै होलान् त्यस्ता पुवालहरू, ती पुवालहरूलाई अब जुन हामी अगाडि बढ्नु छ आन्दोलनको लागि, त्यो आन्दोलनको लागि हामी पूर्ण रूपमा यिनीहरूलाई समाधान गरेर जान्छौँ। र अनि अर्को कुरा के भन्नुभयो भने तपाईँले राष्ट्र रक्षार्थ एकता अभियानको कुरा निकाल्नुभयो, जसमा हामीले मीरा राणाज्यूको अध्यक्षतामा हो, त्यसमा पनि मैले महासचिव भएर काम गरेको हो।
हो हो, मीरा राणा हुनुहुन्छ यसको संयोजक।
यसमा के छ भने सबैभन्दा पहिला यो राष्ट्रिय भावना भएका सम्पूर्ण पार्टीहरू र सम्पूर्ण अभियानकर्ताहरूलाई हामीले 62वटा यो पार्टी र अभियानकर्ताहरूलाई हामीले एकजुट बनाएको, एउटै मञ्चमा ल्याएर आपसी भावनाहरू वितरण के अरे बाँडेको सबैभन्दा पहिला राष्ट्र रक्षार्थ एकता अभियानले हो। राष्ट्र रक्षार्थ एकता अभियानमा कसैले पनि यसले के गर्यो भन्नु छैन। यसको झन् मुख्य उद्देश्य राष्ट्र रक्षार्थ एकता अभियानले थालिदियो त्यहाँ एक ठाउँ सबैभन्दा पहिला यसको सम्पूर्ण श्रेय राष्ट्र रक्षार्थ एकता अभियानलाई जानुपर्छ। यदि स्वच्छ हिसाबले पवित्र आत्माले सोच्ने हो भने एजेन्डा सबैका, राप्रपाका पनि त्यही हुन्, राप्रपा नेपालका पनि त्यही हुन्, राष्ट्रिय शक्ति नेपालका पनि त्यही हुन्, अरू अभियानकर्ताका पनि त्यही हुन्, सबैको त्यही हो। यिनीहरूलाई सबैलाई एक ठाउँमा नल्याइकन हामी हाम्रो लक्ष्य पुरा गर्न सक्दैनौँ भनेर राष्ट्र रक्षार्थ एकता अभियानले जुन अभियान चाल्यो, जुन हामीले एउटा हाइटीको कार्यक्रममा जसमा 62-63वटा यो अभियानकर्ता र पार्टीहरू जम्मा भएका थिए, त्यसलाई सबैले श्रेय त राष्ट्र रक्षार्थ एकता अभियानलाई दिनुपर्छ। हामीले सुरु गरिदियौँ, हामीले जुटाइदियौँ, त्यसपछि अरूलाई यसलाई अगाडि लानलाई धेरै सजिलो भयो। राष्ट्र रक्षार्थ एकता अभियानलाई सबैले यसको श्रेय दिनैपर्छ, दिनुपर्छ। नटकि राष्ट्र रक्षार्थ एकता अभियानले यस्तो गर्यो, मेरो पार्टीबाट अन्त गयो, नो। यही सबै एजेन्डालाई, यही मेरै पार्टीलाई के अरे टेवा दिनको लागि, शक्ति दिनको लागि मैले जुन प्रयास गरेको छु त्यो कुरा राम्रोसँग बुझिनुपर्छ, बुझ्नुपर्छ। म व्यक्ति हुँ, तर
तर तपाईँमाथि चाहिँ एउटा के आरोप छ भने प्रकाशजंग कार्कीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको तपाईँ संयोजक पनि हुनुहुन्छ, यता राष्ट्र रक्षार्थ एकता अभियानमा पनि हुनुहुन्छ। त्यो कुरा चाहिँ पार्टीभित्र मन नपरेको हो कि तपाईँको चाहिँ कार्यशैलीलाई लिएर प्रश्न चिन्ह उठाइएको अवस्था पनि कहीँ कतै हामी सुन्छौँ, त्यस्तो किन भयो?
छैन, यो प्रश्न चिन्ह छैन। मैले जे गरेको छु यही राष्ट्रको लागि गरेको छु, यही एजेन्डाको लागि गरेको छु, यो व्यवस्था बदल्नको लागि, व्यवस्था बदलेर देशको अवस्था बदल्नको लागि एउटा बाटो खन्ने काम गरेको हो। कार्यशैली त के हुन्छ भने म पार्टीकै हुँ, पार्टीमा छु, पार्टीको लागि योगदान दिने कोसिस गरिरहेको छु, दिइरहेको छु र मैले जे गरेको छु त्यसले पार्टीलाई टेवा पुगेको छ। कसले गर्यो त भन्दा राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको अध्यक्षले त्यो अभियानमा लागेर यति धेरै मान्छेलाई, यति धेरै अभियानकर्ताहरूलाई, सबै पार्टीहरूलाई एक मञ्चमा ल्यायो भनेर अलि ठुलो विचार, ठुलो हृदय, ठुलो सोचाइ लिन सक्नुपर्छ, लिनुपर्छ। मैले कसैलाई दोष दिन्न, तर के हो भने कुनै पनि मेरो विचारमा, किनभने म जुन तहको नेतृत्वमा रहे पनि नेपाली सेनामा 35 वर्ष एउटा अधिकृतको जागिर खाएर निस्किएको मान्छे हो। नेतृत्व के हो भन्ने चिज मैले बुझेको छु, केही राम्ररी नबुझे पनि केही बुझेको छु र नेतृत्वमा के के हुनुपर्छ गुणहरू भन्ने पनि मैले बुझेको छु। त्यो बुझेर मैले आफ्ना पाइलाहरू चालेको छु र जो जुन ठाउँमा भएको स्थानमा भएको नेतृत्व भए पनि उनीहरूले के हो त आफ्ना मान्छे समेटेर लाने, समेट्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ, नेतृत्व कहाँनिर मेरो कमजोरी भयो भनेर नेतृत्ववर्गले सबैलाई समेट्ने, सबैलाई विश्वास गर्ने, नेतृत्व गर्दा सबैभन्दा पहिला लिडरसिप फर्स्ट। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेला तपाईँलाई थाहा छ छैन, जहिले पनि सधैँ आफू अगाडि फिल्डमा बसेर आफ्ना मान्छेहरू सबै चिनेर कसलाई कुन ठाउँमा राख्ने, नेतृत्व कसलाई दिने, आफू पछाडिको नेतृत्व कुन मान्छेले लड्न सक्छ, कुन मान्छेले विचार गर्न सक्छ भनेर सधैँभरि तरबार लिएर आफैले फिल्डमा गएर तरबार अगाडि लिएर लडेर बनेको नेपाल हो।
हो।
त्यस्तै कुराहरू नेतृत्ववर्गले पनि के गर्नुपर्छ त विचार गर्नुपर्छ। त्यस कारणले म पार्टीमा त्यस्तो कतै पनि केही पनि छैन नराम्रो, पार्टीभित्र पनि त्यस्तो केही पनि छैन। अफवाह त फैलिहाल्छ नि, व्यक्तिगत विचारहरू आफ्ना एजेन्डालाई मजबुत बनाउने हिसाबले व्यक्तिगत विचारहरू त्यसमा डिबेट त भइहाल्छ नि।
हजुर।
त्यही भएर त प्रजातान्त्रिक पार्टी हो राप्रपा। प्रजातान्त्रिक पार्टीमा आफ्ना विचारहरू राख्न पाइन्छ, आफ्ना विचारमा डिबेट गर्न पाइन्छ, तर एजेन्डाभन्दा बाहिर जान पाइँदैन।
हजुर।
पार्टीको जुन एजेन्डा छ, कहिलेकाहीँ पार्टीको एजेन्डा, पार्टीको कार्य सिद्धान्त र नीति र कार्यशैलीमा कता कता डेभिएट भयो भने हामीले ती कुराहरू राख्न पाउनु पर्यो नि। त्यही केही छैन, नराम्रो केही पनि छैन, सबै चिज राम्रो छ। कुरा गर्नेहरूले त कता कता मैले त त्यस्तो मलाई लागेको छैन, त्यस्तो हुँदैन पनि। पार्टी त भोलि दह्रो बनाउँदै जानु छ नि, हामी त सबै एक भएर जानुपर्ने अवस्था छ नि त।
हो हो।
आज फुटेर मैले तपाईँलाई निकाल्ने, तपाईँले मलाई निकाल्ने, अर्कोले अर्कोलाई गर्ने, त्यो हिसाबले कसरी आन्दोलन सुरु हुन्छ? ठुलो विचार लिएर आन्दोलनलाई समेटेर गएपछि सबैले विश्वास गर्छन् अनि नेतृत्व दिन्छन्।
हजुर।
सबैले त्यो अवस्थामा नेतृत्व दिन्छ, न कि तपाईँले मेरो खुट्टा तान्ने, मैले तपाईँको खुट्टा तान्ने अनि यसलाई के अरे बाहिर निकाल्नुपर्छ भन्ने, त्यो गरेर मलाई निकालेर भोलि अर्को पनि रिसाउँछ नि। पार्टी त ठुलो बनाउने हो नि। छैन, त्यस्तो अवस्था केही पनि छैन, सबै सौहार्द्रता छ, सबै राम्रो छ। राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन एउटा कुरो के हो भने एउटा बलियो खम्बा हो, पार्टीको मात्रै नभइकन भोलिको उसमा यो परिवर्तन ल्याउने सिलसिलाको एउटा बलियो कडी हो, त्यसमा कुनै पनि शङ्का छैन, कडीको रूपमा अडिन्छ।
हजुर। हजुर।
र अनि अर्को कुरा यसैमा मैले तपाईँलाई के जोड्न चाहेँ भने आफ्नो आफ्नो अभिष्ट तपाईँले अहिले नेताहरूको लिनुभयो, दाउ अभिष्ट, त्यो अभिष्ट छैन, हुनु रहेछ भने हुनु हुँदैन।
हो हो, आफ्नै दाउपेच हो कि भन्ने कुरा।
एउटा कुरो तपाईँले अलिकति खटक के भन्नुभएको थियो भने बाहिर मिलेको जस्तो देखियो नि भित्री आत्मा नमिल्यो, यस त्यसमा मलाई पनि अलिकति के हो भने भित्री आत्मादेखि नै आफ्ना व्यक्तिगत स्वार्थहरू सबै बिर्सेर भावनात्मक रूपमा सबै नेताहरू मिल्न जरुरी छ, न कि देखावटी रूपमा होइन।
हो।
र त्यहाँभित्र छिरिसकेपछि पनि आफ्नो स्वार्थ होइन, स्वार्थ अहिले भोलि ती स्वार्थहरू लिनु होला उहाँहरूले छ भने, मैले छ भन्दिनँ, तर जबसम्म यो हाम्रो एजेन्डा पुरा हुँदैन तबसम्म हामी आफ्नो सबै चिज बिर्सेर यसमा लागेको हो। त्यस कारणले उहाँहरू पनि एक हुनुहुन्छ, एक हुनुपर्छ, त्यो भएन भने लक्ष्य पुरा हुँदैन। त्यस कारणले म अझै पनि उहाँहरूलाई आफ्ना व्यक्तिगत स्वार्थहरू केही छन् भने आज होइन, भोलि राज संस्था आउने बित्तिकै उहाँहरू सबैजना के अरे एकदम ठाउँ पाउने, राजा पछाडिको ठाउँ सबै उहाँहरूले पाउने होइन। जसले क्षमता देखाउन सक्छ, जसमा क्षमता छ त्यसले पाउने हो, त्यसले लिने हो। जसले अहिले परिवर्तन गर्छु भनेर आउने क्षमता नभएको मान्छेले म हुन्छु लिन्छु भनेर फेरि अहिलेकै जस्तो अवस्था सिर्जना हुन्छ।
हो
त्यस कारणले समय र परिस्थितिलाई क्याच गरेर जो मान्छे समय र परिस्थितिसँग जुधेर परिवर्तन भएर अहिलेको सबै मान्छेको विचारधारालाई समेट्न सक्छ, निस्वार्थ छ, म गर्छु भनेर जो आउँछ त्यसैले पाउने हो भोलि पनि नेतृत्व।
हो।
नट कि म नेतृत्व, म अहिले म यस्तो छु भनेर नो। नेतृत्व भन्ने चिज समय र परिस्थितिले र भोलि आन्दोलनले जन्माउन पनि सक्छ। त्यस कारणले उहाँहरूले निस्वार्थ भएर देशको लागि हामी छौँ भन्ने हो भने सम्पूर्ण स्वार्थ त्याग्नुपर्छ, त्याग्नु भएको छ र अझै पनि छ भने मैले अनुरोध गर्छु, भावनात्मक रूपमा भित्री आत्माले हामी यो लक्ष्यको लागि लागेको भनेर उहाँहरू मरिमेटेर लाग्नुपर्छ। अब आउने आन्दोलनमा सम्पूर्ण आन्दोलनमा सहभागी हुने सबै जनताले पनि त्यो कुरा हेर्छन्, त्यो कुरालाई बुझेर मात्रै नेतृत्व अगाडि बढेको छ कि छैन भनेर आन्दोलनकै सिलसिलामा नेतृत्व सही छ कि छैन भनेर सबैले हेरेर अनुभव गरेर त्यस्तो मान्छेहरूलाई पछाडि पार्न सक्छन्।
हजुर, हामी रे संवादमा छौँ। आज हामीसँग राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका संयोजक, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाशजंग कार्की हुनुहुन्छ। उहाँसँग आज हामीले पछिल्लो समयमा राजावादीको आन्दोलन सेलायो कि भन्ने विषयको चर्चा र पार्टीभित्र जुन किसिमको आरोप छ राप्रपा नेपालले गणतन्त्रको राजनीति गरेर विभिन्न दाउपेचका बीचमा राजसस्थाको आन्दोलनमा आफ्नो उपस्थिति देखाएका हुन् कि भन्ने जुन आशंका छ, यही विषयमा हामीले संवाद गरिरहेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि अन्य विषयमा थप संवाद गर्नेछौँ।
हजुर भन्नुहोस्।
म हजुरको छिमेकी, ऊ त्यो घरमा बस्छु, नयाँ नयाँ सरेको, नाम अल्ताफ।
खुसी लाग्यो। के कति कामले पाल्नुभयो होला?
ईदको माहौल छ, छिमेकीसँग खुसी साट्न भनेर आएको। लिनुहोस् सेवै।
ए धन्यवाद। आउनुहोस् न।
होइन ठिक छ, यो दिनै मात्र आएको, म गइहालेँ।
ए कहाँ त्यस्तो भनेर हुन्छ र, छिमेकी छिमेकीमा त आउजाउ भइरहनुपर्छ। आउनुहोस् आउनुहोस्। हजुर यता बस्दै गर्नुहोस्, म आइहालेँ। पानी लिनुहोस्।
यसै खाली हात कहाँ जान पाउनुहुन्छ र? हिजोको पूजाको प्रसाद हजुरको परिवारको लागि।
ईद मुबारक।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
फेरि फेरि भेट्दै गरौँ।
हस्, अहिले म जान्छु।
धार्मिक सद्भाव राष्ट्रको पहिचान हो। एकअर्काको धर्मको सम्मान गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका संयोजक प्रकाशजंग कार्की हुनुहुन्छ। उहाँसँग आज हामीले पछिल्लो समयको राजनीतिक अवस्था र राजावादीको आन्दोलन र यिनै पेरिफेरीमा रहेर संवाद गरिरहेका छौँ। कार्कीज्यू, अब सरकारको कुरा गरौँ। यत्रो आन्दोलन सेलाएको कुरा छ, तपाईँलाई एउटा प्रश्न पनि सोध्न मन लागेको छ मलाई, त्योसँगै म सरकारको अहिले पछिल्लो गतिविधिमा आउँछु। तपाईँ 35 वर्ष सेनाको जागिर खानुभयो र अहिले आएर देशमा राजसंस्था आवश्यक छ र यो व्यतिथि राजसंस्था भयो भने हुँदैन भन्ने यहाँको जहाँसम्म आफ्नो अन्तरात्माले त्यो भन्छ होला। यहाँसम्म आइपुग्दाखेरिमा एउटा सेनाको जागिर खाएको रिटायर्ड लाइफ बिताउनु पर्ने समयमा तपाईँ राजसंस्थाको यो भारी जुन बोकेर हिँड्दै हुनुहुन्छ, सोचाइ सेनामा जागिर खाँदाखेरिमा वास्तवमै राजसंस्थाको आन्दोलनलाई म अगाडि बढाउँछु, एउटा पार्टीमा बसेर नेतृत्व लिन्छु र यसलाई अगाडि बढाउँछु भनेको प्रकाशजंग कार्कीले आज यहाँसम्म आइपुग्दाखेरिमा कहीँ कतै सेनाको जागिर र यो राजनीति फरक पाटो रहेछ कि भन्ने महसुस कति गर्नुभएको छ?
सबभन्दा पहिला कुरा तपाईँले राज संस्थाको भारी भन्नुभयो, भारी होइन, मैले यो सहज रूपमा लिएर यसलाई मैले यो देशमा राज संस्था चाहिने रहेछ, हिन्दू राष्ट्र चाहिने रहेछ, वैदिक सनातन हिन्दू राष्ट्र चाहिने रहेछ। यो पछिल्लो समय देशमा आएको परिवर्तन जुन छ, यो परिवर्तनले देशलाई अधोगतितिर लग्यो। सबै क्षेत्रमा कुनै पनि धर्म, संस्कृति, संस्कार, आर्थिक अवस्था, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता सबै क्षेत्रमा यसले स्खलन ल्याएको हुनाले अब हामीहरू सबै मिलेर राज संस्था चाहिँदो रहेछ, संवैधानिक राज संस्था।
त्यो सेनामै जागिर खाँदा पनि यहाँले अनुभूत गर्नुभएको थियो कि?
केही कुराहरू मैले गरेको नगरिकन त अहिले म यसरी हाम त फालिनँ होला। अनि त्यो हुनाले हामी सक्छौँ भनेर यसलाई सहज रूपमा लिएर सहजताका साथ यो परिवर्तन ल्याउने भनेर लागेको हो। यसलाई मैले त्यस्तो अप्ठ्यारो रूपमा लिएको छैन। अप्ठ्यारो छ,
होइन, सेनाको जागिर तपाईँ एउटा स्वतन्त्र व्यक्ति, एउटा चाहिँ कमान्डभित्र, चेन अफ कमान्डभित्र बसेको व्यक्ति, अहिले राजनीतिमा हाम फाल्दाखेरिमा दाउपेचको कति हुँदो रहेछ? राप्रपा नेपाल जसले राजसंस्थाको भारी बोकेर, एजेन्डा बोकेर अगाडि बढेका पार्टीभित्रको स्वार्थका कुराहरू अथवा अन्य परिस्थिति देखेर चाहिँ कहिलेकाहीँ निराश हुने अवस्था बनाउँछ कि बनाउँदैन भन्ने कुरा मेरो चाहिँ।
म निराश भएको छैन। तपाईँले भनेको जस्तो जुन हामी चेन अफ कमान्डमा बसेर बढी अनुशासनमा बसेको मान्छेहरूलाई यहाँभित्रका कति चलखेलहरू आफू अगाडि पार्टीभित्र पनि अगाडि जानलाई अर्काको कुरा काट्ने, अर्कालाई पछाडि तान्ने अनेक दाउपेचहरू हुन्छन्। ती दाउपेचहरूदेखि म निराश भएको छैन, तिनीहरूलाई पनि निराकरण गरेर लानुपर्छ, यिनीहरूसँग जुझ्नुपर्छ भन्ने मेरो सोचाइ छ। जरुर आर्मी र राजनीतिमा धेरै फरकलाई छ, तर यी कुराहरू म भित्र हुँदा पनि मैले बुझेकोलाई हो। राजनीति यस्तो हुने थिएन भने, यस्ता दाउपेचहरू राजनीतिमा हुने थिएनन् भने देश त सहज तरिकाले अगाडि बढ्नुपर्ने थियो, बढ्थ्यो।
हो।
अब यहाँ पनि भित्र पनि नेतृत्व लिनेदेखि लिएर ठाउँ पाउनेदेखि लिएर धेरै कुराहरू हुन्छन्। स्पष्ट रूपमा राजनीतिभित्र जुन पहिला राजनीतिलाई परिभाषित गरिएको थियो त्यो परिभाषा अनुसार राजनीति चलेको छैन। यही पार्टीभित्र पनि, मेरै पार्टीभित्र पनि चलेको छैन, होइन? एजेन्डासँग हामी एजेन्डालाई कसरी लाने भनेर सबै एक भएर एउटै स्ट्रिममा बग्न नसकेको अवस्था छ। यो स्ट्रिममा बग्ने हो भने त राप्रपा मात्रै होइन, राप्रपा नेपाल, नयाँ शक्ति,
राष्ट्रिय शक्ति नेपाल।
राष्ट्रिय शक्ति नेपाल र अनि अरू सबै यो राजसंस्थावादी, हिन्दूवादी सबै अभियन्ताहरू एक भएर गइसक्नुहुन्थ्यो नि। यो पनि दाउपेचकै कारण हो नि। नेतृत्व कसले लिने भन्ने होडबाजी पनि छ सबैतिरबाट, स्वच्छ छँदै छैन यहाँभित्र पनि। तर त्यो स्वच्छ नभएको परिस्थिति र अवस्थालाई स्वच्छ बनाउनको लागि अब यो आन्दोलनले सबैलाई समेट्ने प्रयास हो कि समेट्ने प्रयास हो।
हजुर।
मलाई वितृष्णा जागेको छैन, तर तपाईँले भने जस्तो यहाँभित्र अनेक सानातिना कुटिल चालहरू, सानातिना मतभेदहरू र आफूलाई स्थापित गर्ने, अब त्यसलाई नै राजनीति भन्ने हो भने त ठिक छ, तर त्यो राजनीति होइन। त्योलाई पनि समेटेर सुध्रिएर सबै एक भएर जानुपर्छ। तर वितृष्णा मलाई लागेको छैन, तर हुनलाई हुन्छ। धेरै फरक छ आर्मीको चेन अफ कमान्ड र यहाँभित्रको धेरै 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 फरक छ।
हजुर। हो,
तर
जुन हुटुटी बोकेर आउनुभएको थियो नि राजसंस्थाको आन्दोलनमा म काम गर्छु अथवा म सेनाहरूलाई समेटेर एउटा पार्टीमा आफ्नो जिम्मेवारी वहन गर्छु र सबैलाई म मेरो कुराहरू भन्छु सुनाउँछु भन्ने कुन जुन किसिमको यहाँको आशय अनुसार तपाईँ एउटा सङ्गठन हाँक्नु भएको छ त्यस्तो रहेछ त भन्ने मेरो प्रश्न मात्रै।
त्यो जरुर यसमा केही हडल्सहरू छन्, आएका हुन्, आइरहेछन्, तर ती हडलहरूबाट म हतोत्साहित भएको छैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि हामीलाई हतोत्साहित गराइने काम नगरियोस्, त्यो नहोस्। प्रयासहरू हुन्छन्, तर ती प्रयासहरूलाई सजिलो तरिकाबाट निराकरण गर्न, किनभने मेरो आर्मीमा लामो समयको मेरो अनुभवले पनि काम गर्छ।
हो।
राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको जुन मैले नेतृत्व लिइरहेको छु, यो भूतपूर्व सैनिक सङ्गठन आफ्नो लक्ष्य, हाम्रो लक्ष्य के हो? राज संस्था र हिन्दू राष्ट्र नेपाल र अनि सङ्घीयता खारेजी, यी कुराहरू हुन्। पार्टीको पनि त्यही हो, पार्टीको पनि त्यही हो।
हो।
हामी व्यक्ति बनाउन आएको होइन, यहाँ देश बनाउन आएको हो। हाम्रो लक्ष्य देश हो, जनता हो। त्यस कारणले हामी निर्देशित केबाट हुन्छौँ भने पार्टीका एजेन्डाबाट निर्देशित हुन्छौँ। पार्टीका एजेन्डाले हामीलाई निर्देशन गरेको हुन्छ। पार्टीका एजेन्डा स्थापित गर्नको लागि हामी जे गर्न पनि तयार छौँ।
हजुर।
पार्टीभित्र कसैले व्यक्तिगत स्वार्थको लागि काम गर्छ भने त्यो स्वार्थलाई के गर्नुपर्छ? निस्तेज पार्नको लागि सही तरिकाले, विवादित रूपले होइन, सही तरिकाले अगाडि बढिनुपर्छ।
बढाउनुपर्छ, बढाउनको लागि हामी प्रयास गर्छौँ।
हजुर।
यो एजेन्डा स्थापित गर्नै पर्छ। पार्टीलाई हामीले त किन समातेको भने एउटा
हो।
डोरी, जुन डोरीले हामीलाई सही दिशा दिन्छ भनेर पार्टी समातेको हो, तर हामी एजेन्डाको लागि हो। भोलि कुनै अवस्थामा त्यस्तो नहोस्, हुँदैन। हामी एजेन्डा कुनै हालतमा छोड्दैनौँ। एजेन्डा भनेको के हो? देश हो, जनता हो। त्यस कारणले हामी देश र जनताको हितको लागि राष्ट्रिय झन्डा लिएर स्वतन्त्र रूपमा भूभू सैनिक सङ्गठनहरू भोलि आन्दोलनमा भाग लिन पनि सक्छन्,
हजुर।
त्यसमा कुनै पनि शङ्का छैन।
अब कार्कीज्यू, जस्तो तपाईँले सेनाको कुरा गर्नुभयो, नेपाली सेनालाई अहिलेसम्म हेर्ने हो भने कुनै पनि दाग नलागेको र कुनै पनि रूपमा चाहिँ आलोचित नभएको नेपालको बलियो सङ्गठनको रूपमा हेरिन्छ। त्यहीँ तपाईँ 35 वर्ष जागिर खाएर आउनुभएको छ होइन? यहीँ आउँदाखेरिमा कहिलेकाहीँ सेनालाई असफल पार्नको लागि विभिन्न किसिमका अभिव्यक्तिहरू पनि सांसदहरूबाट आउने गर्छन्। सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरा कहिले आउँछ, कहिले सेनाको के काम छ र भन्ने प्रश्न आउँछ, कहिले चाहिँ सेनाले चाहिँ हाम्रो राज्यको चाहिँ हाम्रो राजनीतिका मान्छेहरूको कुरै सुनेन, आफ्नै ढङ्गले अगाडि बढ्यो भनेर सेनालाई चलाउने प्रयास हुन्छ, सेनामाथि हस्तक्षेप गर्ने प्रयासहरू हुन्छन्।
हो, सही हो, सही हो।
खैर असफल भएको छ, तर सेनामाथि चाहिँ विभिन्न किसिमका प्रश्नहरू, त्यसलाई खलबलाउने कामहरू, राजनीतिक नछिरेको कहीँ नछिरेको राजनीति, सेनामा छिर्न नसकेको राजनीतिमा सेनामा पनि राजनीति गर्ने प्रयास हुन्छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला महेशजी, जब जब कुनै पनि देशमा, मैले पहिला पनि भने अथवा अरू मिडियाहरूमा पनि भनेको छु, जब जब कुनै पनि देशमा पोलिटिकल सिस्टम फेलियर हुँदै जान्छ, पोलिटिसियनहरू नाकाम हुँदै जान्छन्, त्यो अवस्थामा जनताको विश्वास कहीँ पनि सेनामाथि बढ्न जान्छ, सेनामाथि हुन्छ, सेना विचलित भएको हुँदैन, सेना विभाजित कहीँ पनि भएको हुँदैन र सेना कुनै विचारमा लागेको हुँदैन। सेना स्वतन्त्र हुन्छ, सेना स्वच्छ हुन्छ, सेना माथि जनताको विश्वास बढ्दो जान्छ अनि ती सबै क्रियाकलापहरू सेनाले निहालेर, राजनीति नगरे पनि निहालेर बसेको हुन्छ। त्यस कारणले सेनामाथि विश्वास बढ्यो भने भोलि हामीलाई पनि खतरा हुन्छ भनेर पोलिटिसियनहरूले त्यति बेला आफू असफल भएपछि अनि सेनामाथि हान्न खोज्छन्, प्रयास गरिन्छ। कहीँ पनि नेपालमा मात्रै होइन, नेपालमा पनि भएको त्यही हो। पोलिटिसियनहरू पोलिटिकल सिस्टम फेलियर हुँदैछ, भयो, पोलिटिसियनहरू नाकाम भए, हेर्नुहोस् मन्त्री के अरे कुर्सीमा बस्छन्, कत्रा कत्रा भ्रष्टाचार, एउटा पसिना, त्यही त एउटा पसिना झारेर विदेशमा गएर, त्यस देशमा होइन विदेशमा गएर पसिना झारेर आफ्नो घर परिवारलाई अलिकति राहत दिन्छु भनेर जान लागेको एउटा नेपालीबाट पैसा उठाएर कस्तो आत्मा, भोलि यो जिन्दगी मरेर जाने जिन्दगी हो नि, धेरै पैसा भएर तपाईँ के गर्नुहुन्छ, खाली हात आएको खाली हात जाने हो, त्यो कुरा सोच्नु पर्यो नि तिनले।
हो, हो, अहिले गृहमन्त्रीको विषय आएको छ। हो। हो।
हेर्नुहोस् त, त्यो अवस्थाको नेपालीबाट पैसा उठाएर आफूहरूले दैनिक पचासौँ लाख रुपियाँ आफ्नो
हो।
बनाउने कतिसम्मका निर्लज्ज, निकृष्ट, कति तल्लो लेभलमा पुगेका पोलिटिसियन छन्। यस्ता मान्छेहरूलाई जनताको विश्वास हराउँदै जान्छ र भोलि जनताले, मैले आर्मीले भोलि टेक ओभर गर्छ, ऊ गर्छ, त्यो गर्न हुँदैन, त्यो भन्न खोजेको होइन।
हो।
यिनीहरूको मनमा वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्छ नि, यिनीहरूको मनमा त्यो परेर जनताको आँखाबाट अब सेनालाई पनि गिराउनुपर्छ भनेर चालिएका सबै यी के हुन्, प्रोपोगान्डा र क्रियाकलापहरू हुन्। एक त्यो कारणले पोलिटिसियनहरू सेनाको साख गिराउनलाई यहाँनिर लागेका छन्। दोस्रो, यी पोलिटिसियनहरू नेपालको जुन यो भौगोलिक परिस्थिति छ, यो परिस्थितिलाई के भनिन्छ भने नेपाललाई ककपिट अफ एसिया पनि भनिन्छ।
हो।
यो ठाउँलाई प्रयोग गरेर पश्चिमा र अनि अरू विकसित देशहरूले आफूले यो ठाउँ प्रयोग गरेर अरू देशहरूलाई विकासदेखि लिएर भाँजो हाल्नको लागि यसलाई प्रयोग गर्नको लागि यहाँका पोलिटिसियनहरूलाई के गरेका छन्, आफ्नो विचारमा पैसा दिएर कुर्सी भोलि तँलाई यो बनाइदिउँला, यो गरिदिउँला, यो सहयोग गरौँला भन्ने जस्ता आश्वासन लान्छनाहरू जम्मै बिकेका छन्। जम्मै भनौँ नभनौँ दुई चारजना सध्य पनि छन्, के अरे उनीहरूलाई किनेर अब एउटा मात्रै संस्था नेपालमा नेपालको धर्म संस्कृति संस्कार र हामीले यसलाई क्रीडास्थल बनाउनबाट रोक्यो भने रोक्न सक्षम एउटा सेना मात्रै छ। त्यस कारणले यो सेनालाई पनि विभाजित बनाउनुपर्छ, यो सेनाको साख गिराउनुपर्छ भनेर यी पोलिटिसियनहरूलाई उनीहरूले प्रयोग गरिरहेका छन् र विदेशीको इसारामा यिनीहरूले नेपाली सेनाको साख गिराउनको लागि कोसिस गर्नुको मैले मुख्य यी दुईटा कारण देख्छु।
हजुर।
र मुख्य एउटा आफ्नै भित्रको पोलिटिकल सिस्टम फेलियर भएर सेनामाथि जनताको विश्वास त्यसलाई भोलि केही हुन्छ कि भनेर, दोस्रो विदेशीको इसारामा चलेर देशलाई विदेशीको क्रीडास्थल बनाएर विदेशीलाई सजिलो बनाइदिनको लागि विदेशीको पैसा खाएर लोभमा परेर नेपाल के अरे आर्मीलाई त्यो लान्छना लगाउने प्रयास गरेका हुन्, अरू केही पनि होइन।
हजुर। हस् हस्
यी दुईटा मेन कारण हुन्।
हजुर, हस् कार्कीज्यू, समय र संवादलाई धन्यवाद छ।
हस्, thank you very much.
हस्, आज हामीसँग हुनुहुन्थ्यो प्रकाशजंग कार्की।
हस्।
उहाँसँग आज हामीले विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम, राजावादीको आन्दोलन सेलाएको विषय र उहाँमाथि केही प्रश्नहरू उठेका थिए, ती विषयहरूलाई पनि हामीले प्रकाश पार्ने प्रयास गऱ्यौँ। सँगै सेनामाथि जुन किसिमको राजनीतिक हस्तक्षेप हुने कहिलेकाहीँ प्रयास हुन्छ, सेनालाई चलाउने प्रयास हुन्छ, सेनाको भूमिकाको विषयमा कहिलेकाहीँ प्रश्न उठाइन्छ, सङ्ख्या घटाउनुपर्छ भन्ने विषय आउँछ, सेनाको काम छैन भन्ने विषय आउँछ। यिनै विषय र देशमा राजसस्थाको औचित्य आवश्यकता किन भन्ने विषय पनि हामीले थोरै जोड्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।